शुभ दीपावलीको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण शुभेच्छुकहरूमा म हरिप्रसाद दाहाल यो नयाँ आगमन हुँदै गरेको महान चाडको लागि अग्रिम शुभकामना दिन चाहन्छु। खास गरी नेपाल विश्वमा यस्तो देश हो जुन देश तपोभूमि हो, देवभूमि हो र यही तपोभूमि देवभूमिमा रहेर हाम्रा अग्रज सन्त ऋषिमुनिहरूले प्रतिपादित गरेका जुन साधनाबाट सिद्ध गरेका नीति नियमहरूबाट हाम्रो धर्म, संस्कृति, परम्परा र हाम्रो दैनिक जीवन अगाडि बढाउनलाई एक किसिमको महत्त्वपूर्ण मार्गदर्शन मिलेको छ। यसै सन्दर्भमा रहेर परापूर्वकालदेखि चलिआएका जुन रीतिरिवाजहरू छन्, परम्पराहरू छन्, यी परम्पराहरूलाई केन्द्रबिन्दु बनाउँदै हामीले हाम्रा जीवनका हरेक पाइलाहरूमा नयाँ आयामहरू प्राप्त गर्न सफल पनि भएका छौँ। यसै गरी म सन्दर्भ जोड्न चाहन्छु दोस्रो महान चाड शुभ दीपावली र जसलाई हामी तिहार भन्दछौँ, यही विषयसँग केन्द्रित रहेर तिहार विशेष गरी 5 दिन मनाइन्छ। ल यो 5 दिन मनाउने जुन तिहार छ यसलाई हामी नेपालीहरूले यमपञ्चकको नामबाट चिन्न सक्दछौँ र यमपञ्चक भन्ने शब्दको वास्तवमा हामीले बुझाइ अगाडि बढाउनु पर्दाखेरि कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिदेखि कार्तिक शुक्ल द्वितीया तिथि जुन 5 दिन रहन्छ, यो 5 दिनमा हाम्रो सनातन धार्मिक संस्कृति अनुसार भगवान सूर्यदेवका पुत्र यमराजकी पनि विशेष गरी भन्नुपर्दा सौतेली बहिनी जसलाई यमुना भनिन्छ, यमुनाले लामो समयसम्म तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा यमराज धर्मराज प्रसन्न हुनुभएछ र यमराज धर्मराज भनेको पनि धर्मराजको भवनमा बसेर कहिल्यै छुट्टी नपाउने पदासीन महाराज हुनुहुन्थ्यो। उहाँलाई छुट्टी कहिल्यै हुँदैन थियो। तसर्थ यो यमुनाले अत्यन्त लामो समयसम्म तपस्या गर्दा गर्दा अब त कुनै न कुनै उपायले छुट्टी मिलाएर यमुना भएको ठाउँमा जानु पर्यो, नगई नहुने भयो, सुखदरै पाइएन भन्ने लागिसकेपछि यही कार्तिक कृष्ण त्रयोदशी तिथिलाई मध्यनजर गर्दै यमुनाले तपस्या गरेर बोलाएको ठाउँमा जानुको लागि उहाँले जम्मा 5 दिनको छुट्टी मिलाउनु भयो र यमुनासँगै 5 दिन यमपञ्चकसँगै बिताएर जुन यम द्वितीया पनि भनिन्छ, कार्तिक शुक्ल द्वितीया तिथिलाई, त्यो दिनमा यमुना जुन सौतेली बहिनी थिइन्, सौतेली बहिनीबाट चाहिँ नि टीका ग्रहण गरेर एक आपसमा भावनात्मक सम्बन्ध र असीम ममताका साथ उहाँहरू 5 दिन यमपञ्चक मनाउन लाग्नुभयो। उहाँ यमराज धेरै प्रसन्न हुनुभयो र यमुनालाई भन्न लाग्नुभयो कि म यति धेरै प्रसन्न भएँ यमुना, तिमीलाई मसँग केही माग्ने इच्छा छ भने माग भनेर भनिसकेपछि यमुनाले यो संसार वस्तुस्थिति विश्व ब्रह्माण्डको बारेमा उनलाई चिन्ता लागेको विषय के थियो भने मृत्यु अत्यन्त असहज छ। आयु, उमेर र ऐश्वर्य प्राप्ति गर्न यो जीवनमा, यो विश्व ब्रह्माण्डमा धेरै कठिन भएको हुनाले यो समस्याको सहजीकरण गर्नलाई यमराजबाट कुनै न कुनै वरदान मैले प्राप्त गर्नुपर्छ भन्ने उहाँलाई लागेर यमराजसँग यमुनाले भन्न लागिन्, मैले जीवनमा अरू केही पनि माग्दिनँ दाजु, अब सनातन सधैँभरि अन्तरालसम्म अनन्तसम्म यम द्वितीया तिथि, यो जुन यम पञ्चक छ त्यति बेला जुन भाइटिका लगाउने चलन छ, यो भाइटिका लगाउने बेलामा सधैँ हरेक वर्ष तपाईँले बहिनीको हातबाट टीका ग्रहण गर्नुपर्दछ भनेर पनि यमुनाले यमराजसँग वरदान मागिन्। अर्को कुरा, मृत्यु अत्यन्त कष्टकारक छ, यसलाई सहजीकरण गर्नु पर्यो। यसको लागि सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेका जीवात्माहरू, प्राणीहरू, यिनीहरूलाई मृत्युको कष्टबाट चाहिँ सरलता प्रदान गर्नु पर्यो। यो समस्यालाई निदान गर्नको लागि तपाईँले मलाई वरदान दिनु पर्यो भनेर यमुनाले भनिसकेपछि अनि यमराजले तिमीले जे जे भनेकी छौ त्यो मैले सहर्ष स्वीकार गरेँ, तिमीलाई वरदान दिएँ भनेर 5 दिन तिहार मनाएर यम द्वितीयाको दिन टीका प्रसाद लगाइसकेपछि त्यहाँबाट बिदा हुनुभएको जुन धर्मशास्त्र अनुसारको जुन किंवदन्ती छ, यसैलाई परापूर्वकालदेखि चलन चलाउँदै आफ्नो मौलिकता अनुसार, आफ्नो परिस्थिति अनुसार तिहारलाई अगाडि बढाउँदै गएको र यम पञ्चकलाई पनि त्यही तौर तरिकाले आफ्नो गक्ष्य अनुसार, आफ्नो परिस्थिति अनुसार मनाउँदै आइरहेको।